दर्शकवृन्द नमस्कार, माउन्टेन हेल्थ हार्दिक स्वागत छ। म सङ्गीता। पछिल्लो समयमा निषेधाज्ञा खुकुलो भएसँगै सङ्क्रमण दर फेरि बढ्न थालेको छ। कारण हो कोरोना खोप लगाउने अव्यवस्थित वातावरण भएसँगै र विभिन्न राजनीतिक सभा सम्मेलन भएसँगै कोरोना सङ्क्रमण बढेको हो भन्ने विज्ञहरूले बताइरहेका छन्। वास्तविकता के छ, आज हामी यसका विषयमा कुराकानी गर्नेछौँ। साथै पछिल्लो समयमा आम जनचासोको विषय बनेको छ जोन्सन एन्ड जोन्सन खोप कतिको प्रभावकारिता छ, यसको उपयोगिता के छ, यसका बारेमा पनि जानकारी दिनेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
अहिले पछाडि हामीले यो मिडियाहरूमा अथवा समाचारहरूमा देखिरहँदाखेरि निषेधाज्ञा खुकुलो भए पछाडि कोरोना सङ्क्रमण दर झनै बढेको भन्ने समाचारहरू पाइरहेका छौँ। के छ वास्तविकता चाहिँ?
तथ्याङ्कले चाहिँ त्यही नै देखाउँछ। खास गरी हुन त अब निषेधाज्ञा खुकुलो बनाउँदाखेरि पनि सङ्क्रमितको सङ्ख्या बढी नै थियो, तर अहिले चाहिँ त्योभन्दा पनि बढ्दै गएको अवस्था छ। यसले चाहिँ के एउटा देखाउँछ भन्दाखेरि हरेक दिन जस्तो चाहिँ मानिसहरू बाहिर निक्लिने, समुदायमा घुलमिल हुने त्यो क्रम बढ्दो छ, बढिरहेको छ तपाईँ हामीले हेर्दाखेरि पनि। र त्यो चाहिँ त्यसले चाहिँ एउटा यस्तो राम्रो मतलब भाइरसको लागि फैलिने वातावरण बनाइदिएछ कि जसले गर्दाखेरि चाहिँ सङ्ख्यात्मक रूपमा चाहिँ बढेको छ। र आगामी दिनहरूमा यो एउटा सङ्केतको रूपमा लिनुपर्छ कि हामीले यदि अहिले पनि यो जनस्वास्थ्यको जुन मापदण्ड छ त्यसलाई व्यवस्था गर्न थाल्यौँ भने सायद आगामी दिनमा बढ्न सक्ने सम्भावना चाहिँ यथावत रहेको चाहिँ देखिन्छ।
जस्तो पहिलो लहरमा त्यति धेरै डराएका थिएनन् मान्छे, दोस्रो लहरमा चाहिँ जुन निषेधाज्ञा भए पछाडि धेरैको घर घरमा कोरोना सरेपछि डराएका थिए। त्यस विषयमा त्यो समयमा चाहिँ निषेधाज्ञा जारी गरिएको थियो, त्यसमा चाहिँ केही कम भएको जस्तो हुन्थ्यो। तर यो अहिले हामीले निषेधाज्ञा खुकुलो बनाएसँगै चाहिँ अहिले कोरोना खोप लगाउनेको भिडभाड, राजनीतिक सभा सम्मेलन, मैले पृष्ठभूमि पनि बताएँ, यही कारण हुनसक्छ कि अन्य केही हो बढ्नुमा चाहिँ?
हामीले नबिर्सौँ, दोस्रो लहर आउनुभन्दा अगाडि पनि राजनैतिक भेटघाट, नारा जुलुसदेखि लिएर विभिन्न चाडपर्वहरूमा मानिसहरूको जमघट बढी थियो र तत्काल तत्पश्चात तुरुन्तै त्यो बेलामा चाहिँ नयाँ अब भारतमा विकास भएको जसलाई अहिले डेल्टा भेरिएन्टको नामले पनि चिन्छौँ त्यो प्रवेश पायो त्यसले र तत्पश्चात तुरुन्तै छोटो समयमा धेरै मान्छेलाई सिकिस्त बनाउने, मृत्यु समेत बनायो। अहिलेको जुन अवस्था छ त्यो अवस्था पनि हामी फेरि पुरानै त्यो जुन इतिहास अघि मैले कुरा गरेँ त्यो फर्किन खोजिरहेको देखिन्छ।
फर्क्यौँ कि?
अब मेरो अलिकति विश्लेषण के छ भन्दाखेरि जुन एउटा सरकारले जिनोम सिक्वेन्सिङ गरेर कोरोनाको जुन भेरिएन्टहरू चाहिँ अब आइडेन्टिफाई गरिरहेछ, पत्ता लगाइरहेछ, त्यो चाहिँ दोस्रो लहर ल्याउनु र योभन्दा अगाडिको विज्ञप्ति जुन एउटा आएको थियो त्यसको निरन्तरता देख्छु। त्यो कारणले गर्दाखेरि आजभोलि केही दिनमै त अब यो एकदम सिधै एकदम पिक लिएला जस्तो त मलाई लाग्दैन, यद्यपि सङ्ख्या त बढ्दै जाला बिस्तारै, तर यदि केही गरी यो बिचमा नयाँ भेरिएन्ट देखियो र त्यो भेरिएन्ट चाहिँ डेल्टा भेरिएन्ट जस्तै शक्तिशाली छ भन्यो भने चाहिँ त्यसले चाहिँ एउटा जुन सङ्क्रमितको सङ्ख्या बढाउनमा चाहिँ मद्दत गर्ला जस्तो लाग्छ।
बढ्दैछ।
भनेको मतलब चाहिँ एउटा जुन बढ्न सक्ने जुन एउटा सम्भावना छ त्यो चाहिँ त्यसको आवश्यकता पर्छ भन्ने हो। र तत्पश्चात त बाँकी त अब मानिसहरूको जुन एउटा जुन जमघट छ, विभिन्न जुन एउटा वातावरण भन्यो त्यो त छँदैछ, त्यो चाहिँ नहोस् भन्ने चाहिँ मेरो चाहना।
हजुर डाक्टर साहब, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि डेल्टा भेरिएन्ट पुष्टि भएको नेपालमा भनेर प्रमाणित गरिसकेको अवस्था छ। कतिपयले चाहिँ यो हावादारी सरकारले चाहिँ त्यस्तो काम गर्यो, यो हुँदै होइन, यस्ता केही भेरिएन्ट आएकै छैनन् भनेर टिक्का टिप्पणी गरिरहेका छन्। उहाँहरूको लागि के भन्नुहुन्छ यहाँ?
अब भेरिएन्ट चाहिँ दोस्रो लहरमा जे देखेको त्यही नै देखिरहेछ, त्यसले गर्दाखेरि चाहिँ नौलो त म भन्दिनँ, तर फेरि पनि यदि यो समयक्रमअनुसार चाहिँ म्युटेसन हुने निरन्तरता पाउँछ, त्यो पाउँदाखेरि चाहिँ भेरिएन्टहरू नबन्ला भन्न चाहिँ सकिँदैन। भेरिएन्ट आफैमा सबै त खराब हुँदैन, तर कुनै कुनै भेरिएन्ट चाहिँ डेल्टा भेरिएन्ट जस्तै चाहिँ शक्तिशाली हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ हामी विशेष ध्यान चाहिँ दिनुपर्छ। यद्यपि हिजो आज आएको विज्ञप्तिले कुनै त्यस्तो नौलो भेरिएन्ट चाहिँ मैले चाहिँ पाउँदिनँ, त्यो हो। दोस्रो लहरदेखिको निरन्तरता चाहिँ अहिले पनि पाइरहेछ। मैले फेरि भने कुनै त्यस्तो नौलो नयाँ भेरिएन्ट त होइन, अहिले नै नआत्त्यौँ, तर हामीले चाहिँ निरन्तर रूपमा चाहिँ हामीले हाम्रो सजगताहरू चाहिँ अप्नाइराख्नुपर्ने हुन्छ।
जुन जुन निषेधाज्ञाको समय थियो त्यो बेलामा चाहिँ कोरोना सङ्क्रमण दर कम भएको थियो। शुक्रराज ट्रपिकल अस्पतालमा पनि सङ्क्रमण दर आउने बिरामीहरूको सङ्ख्या कम थियो। यो अहिले पछाडि चाहिँ केही दिन अगाडिसम्म चाहिँ कस्तो खालको बिरामीहरू आउनुहुन्छ, पोस्ट कोभिड भएको समस्या लिएर आउनुहुन्छ कि आउँदैन?
यो बिचमा दोस्रो लहर केही हदसम्म कम हुँदै जाँदाखेरि चाहिँ पोस्ट कोभिडको बिरामीहरू चाहिँ धेरै आएको मलाई याद छ। उनीहरू छन् अहिले पनि, नभए होइनन्, तर यो बिचमा अरू सङ्क्रामक रोगहरू पनि देखिन थाले, जस्तै मैले डेङ्गु पनि देखाएको छु, स्क्रब टाइफस देखेँ, अनि इन्फ्लुएन्जा चाहिँ अहिले पछिल्लो समयमा बढ्दैछ, खास गरी जुलाई महिनादेखि यो अलिकति देखा परेको छ। यी सबै देख्दा देख्दै यो बिचमा यो जुन कोरोना भाइरस छ यसले आफ्नो गतिलाई चाहिँ तीव्रता नै लिइरहेको छ र सायद आगामी दिनहरूमा हाम्रो लागि चाहिँ मुख्य चुनौती भनेको अहिले पनि कोरोना भाइरस छ, तबसम्म जबसम्म चाहिँ भ्याक्सिन चाहिँ हाम्रो समुदायमा धेरैभन्दा धेरैले लाउने अवसर पाउँदैन तबसम्म चाहिँ यो हाम्रो चुनौती नै रहन्छ।
अहिले पछिल्लो समय सरकारले पनि निकै तीव्रता देखाएको छ, कोरोना विरुद्धको खोप दिने अभियान चलाइरहेको छ र धेरैले खोप पनि लगाइसकेका छन्, अब लगाउन बाँकी पनि रहेका छन्। यो पछिल्लो समयमा जोन्सन एन्ड जोन्सन खोपको धेरै चर्चा लिएको छ। कतिपय सर्वसाधारण जनताहरू यो जोन्सन एन्ड जोन्सन खोप चाहिँ कतिको प्रभावकारिता छ, यसले गर्ने साइड इफेक्टहरू के हुन सक्छन् भनेर पनि जिज्ञासा राख्नुहुन्छ। कतिको प्रभावकारिता छ र यसको उपयोगिता के छ?
जोन्सन कोभिड-19 भ्याक्सिन अर्थात् जोन्सन एन्ड जोन्सन कम्पनीले उत्पादन गरेको जुन भ्याक्सिन छ त्यो नेपालमा आइसकेको छ र हजारौँले लगाइसकेको अवस्था छ। तर जोन्सन एन्ड जोन्सनको जुन यो भ्याक्सिन जेन्सन भन्छौँ हामीले, त्यो भ्याक्सिन चाहिँ त्यस्तो एकदमै तपाईँ हामीले सुने जस्तो चाहिँ डरलाग्दो चाहिँ होइन, त्यस्तो आत्तिनु पर्दैन। सामान्य समस्याहरू भएको कुरा चाहिँ मलाई पनि उहाँले सम्पर्क गर्नुभएको छ, तर त्यस्तो आत्तिनु पर्ने चाहिँ जस्तो उदाहरणको लागि त्यो लगाउनु बित्तिकै एकदमै केही भइहाल्ने हो कि भन्ने त्यस्तो छैन। योभन्दा अगाडि पनि मलाई जहाँसम्म छ अब अमेरिकामा पनि करोडौँले लगाइसकेको छ त्यो। अवश्य पनि केही समय अगाडि चाहिँ एउटा मिडियामा आएको थियो कि यो भ्याक्सिनले गर्दाखेरि चाहिँ एउटा दुर्लभ खालको नसासँग सम्बन्धित रोग जसलाई चाहिँ ग्रेन बेयर सिन्ड्रोम भन्छ हामी, GBS भन्छौँ, त्यो देखियो भनेपछि चाहिँ अलिकति यसले मिडियामा एक प्रकारको ठाउँ पाएको देखिन्छ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ त्यो हामीले सोचे जस्तो एकदम खराब होइन अथवा एकपछि अर्को व्यक्तिलाई चाहिँ हुने त्यस्तो चाहिँ होइन। मैले अहिले पछिल्लो समयमा धेरै मान्छेसँग कुराकानी गर्दाखेरि चाहिँ बुढो यो ढाडहरू दुखेको कुराहरू गर्नुहुन्छ, ज्वरो आएको कुरा गर्नुहुन्छ, जिउ दुखेको कुरा गर्नुहुन्छ, टाउको दुख्यो होइन, आँखा दुख्यो, यस्तो कुराहरू चाहिँ गर्नुभएको छ जुन चाहिँ हाम्रो लागि अनुमानितै हो हुन्छ, किनभने भ्याक्सिन लाउँदाखेरि हुन्छ भन्ने छ। मलाई अलिकति सम्झना चाहिँ यहाँनिर जोन्सन एन्ड जोन्सनको भ्याक्सिन लाउँदै गर्दाखेरि चाहिँ कोभिसिल्ड लगाएपछिको जुन एउटा मानिसहरूले एउटा एक प्रकारको यो समस्या देख्यो भनेर भन्दै गरेको चाहिँ अलिकति याद आउँछ। यो दुइटै भ्याक्सिनको चाहिँ एउटा बनावट चाहिँ लगभग लगभग एउटै भएको हुनाले सायद त्यस्तो भएको होला भन्ने मेरो अनुमान छ।
कतिपयले खोपको बारेमा अब धेरै तुलना गरिरहेका छन्, भेरोसेल राम्रो हो कि जोन्सन राम्रो हो कि कुन चाहिँ उपयुक्त हो भनेर एकदम तुलना गरिरहेका छन्। अहिले खोप नपाइरहेको अवस्था पनि छ। सर्वसाधारणले जुन चाहिँ खोप पाउनुहुन्छ त्यही लगाउँदा उपयुक्त होला कि हुँदैन?
अब तुलना गर्ने हो भने चाहिँ यो रिसर्चलाई बेस आधार मान्ने हो भने त जोन्सन एन्ड जोन्सन युएसमा 72% प्रभावकारी छ, अन्त दक्षिण अफ्रिकामा जाँदा 66% प्रभावकारी भनियो। यो जुन सिनोफार्माको जुन भ्याक्सिन छ जसलाई भेरोसेलको नामले चिनिन्छ त्यसको चाहिँ चाइनामा 79% प्रभावकारी भनियो। तर त्यो सबै रिसर्चको कुरा हो, त्यो अब रियल वर्ल्ड सेटिङमा गएको छ। त्यो भएको हुनाले चाहिँ रियल वर्ल्ड सेटिङमा ठ्याक्कै यिनीहरूको चाहिँ अलिकति उतार चढाव हुनसक्ला, किनभने त्यहाँ भाइरसको भेरिएन्टको पनि कुरा आउँछ अनि विभिन्न रिजनहरूमा पनि फरक फरक खालको त्यो अलिकति तलमाथि चाहिँ हुनसक्छ। तर यति भन्दै गर्दा दुवै भ्याक्सिनले चाहिँ सङ्क्रमण हुनबाट बच्ने होइन, कुनै पनि भ्याक्सिनले सङ्क्रमण हुनबाट बचाउने होइन कि सङ्क्रमित भइसकेपछि त्यसबाट उत्पन्न हुने जुन जटिल अवस्था छ र थप मृत्यु हुनबाट चाहिँ रोक्ने हो। यो दुवै भ्याक्सिनले चाहिँ त्यो गर्छ भनेर भनिएको हुनाले चाहिँ अहिले हामीले यो अब भोलि फेरि अर्को आउला, कोभिसिल्ड पनि आउला अथवा अरू कुनै भ्याक्सिनहरू आयो भने म यो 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 कुन चाहिँ लाउने म कुर्छु भनेर नबस्नु होला। किन त्यो भनेको भन्दाखेरि पहिलो कुरो चाहिँ भ्याक्सिनले चाहिँ जटिल अवस्था आएर मृत्यु हुने सम्भावनालाई रोक्छ, सङ्क्रमित हुनबाट होइन है, मैले फेरि पनि भने जटिल अवस्था हुनबाट रोक्ने भयो। र कुन बेलामा चाहिँ अर्को थप लहर आउँछ भन्ने कुरा कसैलाई पनि थाहा छैन होइन। त्यो यदि भित्रभित्रै आइसकेको रहेछ अवस्था, त्यस्तो सिर्जना भयो भने तपाईँ हामीले भ्याक्सिन लाउनु भने टाइम लाग्छ अथवा काम गर्न टाइम लाग्छ। तपाईँहरूको आफ्नो पालोमा पाउने जुन भ्याक्सिन छ त्यो भ्याक्सिन लगाउनुहोस् भन्ने चाहिँ मैले अब सहृदय नै अनुरोध गरेँ। मैले देखेको कुरा फेरि पनि सेयर गर्न चाहेँ। त्यो दोस्रो लहर आउँदाखेरि लगभग लगभग मैले भेटाएको जति चाहिँ सबैजना चाहिँ कुनै पनि भ्याक्सिन नलागेकाहरू थिए र मृत्यु पनि भए। यो तथ्याङ्कमा पनि छ, सायद आगामी दिनहरूमा आउला त्यस्तो। र जो मान्छेले भ्याक्सिन लगाएर भर्ना भएका थिए ती व्यक्तिहरूको स्वास्थ्य चाहिँ एकदमै छिटो सुधार भएको हामीले पाएका छौँ। त्यसले गर्दाखेरि कुनै पनि भ्याक्सिन एकदमै त्यो ट्रायलहरू पास गरेर आएका हुन्छन्, ती देशका सरकारले त्यसलाई अनुमति दिइसकेका हुन्छन्, नेपाल सरकारले पनि अनुमति दिएर आएको हो। त्यो कारणले गर्दाखेरि चाहिँ जसलाई जुन जुन समयमा जुन जुन भ्याक्सिन लगाउन भनिएको छ त्यो चाहिँ एकदमै निस्फिक्री लगाउनुहोस् भन्न चाहिँ म चाहन्छु।
त्यसो भए कतिपयले भेरोसेलको पहिलो डोज लगाउनु भएको छ, लामो समय भयो दोस्रो डोज लगाउन पाउनु भएको छैन। यो बिचमा अब उहाँलाई कति आपत्ति जानुपर्ने छ। अब जोन्सन एन्ड जोन्सन त एउटा डोज लगाए पुग्ने छ, त्यो प्रयोग गर्न मिल्छ कि मिल्दैन?
अहिलेको लागि चाहिँ अब यसलाई मिक्स एन्ड म्याचिङ भन्छौँ हामीले, अलिक फरक दुई कम्पनीको चाहिँ लाउने कि नलाउने भन्ने छ। अहिलेको लागि चाहिँ नलगाउनु होला। भोलि केही गरी चाहिँ अब यो बारेमा अनुसन्धान भएर ओके यो सुरक्षित छ, यो प्रभावकारी छ भन्ने अनुसन्धानबाट आयो भने चाहिँ अफकोर्स यो ओपन होइन, तर त्यतिन्जेलसम्म चाहिँ अहिलेको लागि हामीले त्यसलाई नहतार्यौँ। धेरैले मलाई पनि प्रश्न गर्नुहुन्छ, उदाहरणको लागि अब कोभिसिल्ड लगायो, 3-4 महिना बितिसक्यो, अब म अर्को लगाउँ भन्ने सोध्नेहरू धेरै छन्। अहिलेको लागि चाहिँ मैले त्यस्तो नगर्नुहोस् भने, किन भन्दाखेरि हामीलाई डाटा नै थाहा छैन होइन, त्यसले लगाएपछि त्यो प्रभावकारी र सुरक्षित के हुन्छ भन्ने थाहा नभएको हुनाले हामीले त्यो कारणले गर्दाखेरि रोक्नु परेको हो होइन। सो म चाहिँ के भन्छु भन्दाखेरि अहिलेको लागि तत्काल एउटा मलाई जहाँसम्म लाग्छ यो कोभिसिल्डको चाहिँ समस्या आइरहेछ यो, र मेरो बुझाइमा चाहिँ अब नेपाल सरकारले पनि जापान सरकारबाट यो खोप छिटै ल्याउँदैछ भन्ने कुराहरू आएको छ। त्यो आएपछि चाहिँ तपाईँहरूले त्यो सेकेन्ड डोज लगाउनु होला, किनभने कोभिसिल्ड र त्यो एस्ट्राजेनेका त्यो एउटै हो भ्याक्सिन, त्यो फरक होइन। र त्यो पायो भने चाहिँ हामीले त्यही भ्याक्सिन लगाउँदाखेरि चाहिँ यसको यो सुरक्षित छ, यो प्रभावकारी हुन्छ भनेर त हामीलाई त थाहा छ, तर दुईवटा फरक खालको भ्याक्सिन लगाउँदाखेरि चाहिँ कति सुरक्षित कति प्रभावकारी भन्ने चाहिँ हाम्रो हातमा चाहिँ तथ्याङ्क नभएको हुनाले अहिले हामीले चाहिँ कसैलाई पनि त्यो खालको रेकमेन्डेसन चाहिँ गरेको छैन। यद्यपि विभिन्न युरोप अमेरिकातिर चाहिँ त्यो अनुसन्धानहरू चलिरहेछ। जस्तो उदाहरणको लागि एस्ट्राजेनेका लगाएपछि फाइजर लगाउँदाखेरि चाहिँ राम्रै प्रभावकारी भएको, सुरक्षित भएको भन्ने कुराहरू त आएको छ, तर फाइजर त हाम्रो देशमा छैन होइन। अब यो फाइजर यदि लाउने हो भने चाहिँ त्यो लगाउँदाखेरि सुरक्षित हुनसक्छ है भन्ने कुराको चाहिँ प्रारम्भिक नतिजाहरू चाहिँ आइसकेको छ। तर यो जुन एउटा भेरोसेल अथवा सिनोफार्माको जुन भ्याक्सिन र कोभिसिल्ड लगाएको बिचको यो मिक्स गर्दाखेरि कस्तो हुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म हामीसँग जानकारी नभएको हुनाले र जोन्सन होइन त्यो यो सिनोफार्मा अथवा भेरोसेल लगाएर अथवा कोभिसिल्ड लगाएपछि जुन जोन्सनको लगाउँदाखेरि कस्तो हुन्छ भन्ने पनि त्यो पनि हामीलाई थाहा नभएको हुनाले चाहिँ अहिलेको लागि चाहिँ त्यतातिर हतार नगरिहाल्नुहोस् भन्न चाहिँ म चाहन्छु।
अब निषेधाज्ञा खुकुलो भएको छ, सधैँभरि निषेधाज्ञा मात्रै सम्भव हुँदैन। अब मान्छेहरूले पछिल्लो समयमा निषेधाज्ञा खुकुलो बनाएपछि अब कोरोना सकियो भनेर खुलामखुला हिँडिरहेको अवस्था छ। यो बिचमा यहाँले के देख्नुहुन्छ, मान्छेमा कतिको डर आएको अथवा चाहिँ कतिको स्वास्थ्य मापदण्डहरू पालना गरेको पाउनुहुन्छ डाक्टर साहब?
स्वास्थ्य मापदण्डहरू चाहिँ अब व्यावहारिक रूपमा पालना गरेको त्यति पाइएको छैन, जसले गर्दाखेरि चाहिँ त्यो तथ्याङ्कले पनि बोल्छ। हरेक दिन जस्तो जुन घट्नुपर्नेमा कि स्थिर कि अलिकति माथि चढिरहेको देखिन्छ होइन। निषेधाज्ञा सधैँ थेग्न सकिँदैन, मैले पहिला पनि भन्दै आएको हो। यसको लागि चाहिँ तपाईँ हामी नै इमान्दारी हौँ भन्ने मेरो जहिले पनि आह्वान छ। र त्यो सँगसँगै त्यो के गर्न सकिन्छ र कसले के गर्ने भन्ने प्रश्नमा चाहिँ के गर्न सकिन्छ भन्दा जनस्वास्थ्यको मापदण्डलाई व्यवहारमा लागू गर्नु पर्यो। अनि कसैले यो रोक्नको लागि के गर्ने भन्यो भने गभर्मेन्टले नै भ्याक्सिन चाहिँ छिटोभन्दा छिटो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी नागरिकहरूलाई चाहिँ लगाइदिनु पऱ्यो, ताकि त्यसले गर्दाखेरि कस्तो हुँदो रहेछ भन्दाखेरि यो भाइरस पनि धेरै फैलिराख्यो भने म्युटेसन पनि भइराख्दो रहेछ, तर फैलिने क्रममा ब्रेक लाग्दै गयो भने म्युटेसन हुने सम्भावना पनि कम हुन्छ र म्युटेसन कम भएपछि भ्याक्सिनको प्रभावकारिता धेरै खस्कन पाउँदैन। त्यसले गर्दाखेरि चाहिँ अनि भ्याक्सिन लगाएकोबाट सर्दै सर्दैन भन्ने त होइन, तर धेरै हदसम्म रोक्छ अरे भन्ने कुराहरू पनि अनुसन्धानबाट आएको हुनाले भ्याक्सिनले त्यसको स्लो डाउन गर्छ स्प्रेडलाई, फैलनलाई, र स्लो डाउन भएपछि त म्युटेसन हुने सम्भावना कम भयो, म्युटेसन सम्भावना कम भएपछि नयाँ भेरिएन्ट आउने सम्भावना कम हुन्छ अनि प्रभावकारिता धेरै कम खस्किन्छ भन्ने हो। त्यसरी हेर्नुपर्ने हुन्छ।
जुन भ्याक्सिन लाउने क्रममा अहिले विभिन्न खोप केन्द्रहरूमा चाहिँ भएको भिडभाडले नै यो कोरोना सङ्क्रमण बढाएको मैले फेरि पनि दोहोऱ्याएँ, यो दोहोऱ्याए चाहिँ भएको हो भन्ने पाउँछौँ। अब त्यही कस्तो खालको व्यवस्थापन हुनुपर्थ्यो, यहाँलाई के लाग्छ?
व्यवस्थापन हुनुपर्छ। खास गरी चाहिँ अब मलाई लागेको चाहिँ जस्तो भ्याक्सिन लगाउने ठाउँ चाहिँ कस्तो भन्दाखेरि ठुलो यो एरियामा हुनुपर्छ। जस्तो उदाहरणको लागि हुन त अब म त्यही हुनुपर्छ भन्ने छैन, एउटा जस्तो उदाहरणको लागि टुडीखेलको कुरा हो, ठुलो स्पेस छ त्यहाँ र मान्छेलाई अलिकति दूरी कायम गर्न पनि सजिलो छ यदि चाह्यो भने, र त्यहाँ लाइन लगाइदियो भने होइन धेरै मान्छेले चाहिँ अलिक सुरक्षित तरिकाले भ्याक्सिन लाउने वातावरण दिन्छु। त्यस्तै कुनै पनि ठाउँ हुनसक्छ। यदि त्यस्तो भयो भने चाहिँ खोप केन्द्र सुरक्षित हुन्छ। अब अहिले त कस्तो देखाएको छ भने खोप केन्द्र भनेको त लगाइदिने मात्र हो भन्ने भयो, तर त्यहाँ व्यवस्थापनमा कुनै त्यस्तो चाहँदा चाहँदै जस्तो उदाहरणको लागि हामीले हाम्रो हाकिम साहबहरूले पनि तपाईँहरू चाहिँ त्यसरी सँगसँगै नबसिदिनुहोस्, दूरी कायम गर्नुहोस् यतिचोटि भनेको मलाई याद छ। त कसले मान्ने, सबैलाई हतार भइरहेछ, छिटछिटो गर्नु परेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर अलिकति ठुलो स्पेस होइन ठाउँमा चाहिँ हामीले त्यो खोप केन्द्रलाई अलिक व्यवस्थित तरिकाले लगाइदियो भने चाहिँ त्यही खोप केन्द्रबाट चाहिँ त्यो फैलिने सम्भावनालाई हामी रोक्न सक्छौँ। किन भन्दाखेरि मैले भर्खरै खोप लगाएँ भने मलाई भर्खर सङ्क्रमित भयो भने त्यो खोपले अझ काम गर्नलाई समय लाग्छ, यो चाहिँ बुझ्नुपर्ने हुन्छ। र मसँग चाहिँ राम्रो अनुभव छ, यो दोस्रो लहरको सुरुवातीमा पनि खोप जब सुरु गर्यो त्यो बेलामा धेरै मान्छेहरू सङ्क्रमित भएर 8-10 दिनमा सम्पर्क गरेका थिए, कतिपय अस्पतालै भर्ना भए होइन। त्यो कारणले हामीले त्यो खालको गल्तीहरू नगरौँ न होइन, त्यो देखिसकेको छ, हामीलाई थाहा छ त्यो भने हामी घरिघरि किन त्यस्तो गर्छौँ भन्ने प्रश्न छ। त्यो चाहिँ अब व्यवस्थापनले पनि त्यो बारेमा सोच्नु पऱ्यो, दिने मात्र होइन कि अलिकति कसरी चाहिँ मान्छेहरूलाई व्यवस्थापन गर्नु पऱ्यो र हामी लगाउने स्वयं पनि सजग हुनु पर्यो होइन।
व्यवस्थापन।
त्यो कसरी फैलिँदैन भन्ने कुरा त धेरैलाई थाहा छ नि होइन, कसरी रोक्न सकिन्छ भन्ने कुरा। त्यसमा चाहिँ हामी आफू स्वयं पनि त्यस्तो समस्या नहोस् भन्नको लागि सजग हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ।
यहाँले विभिन्न लेखहरू पनि लेखिरहनु भएको छ। यो कोरोना सङ्क्रमण जुन दर बढ्दैछ, अब बढ्ने सम्भावित पथहरू पनि भेटिएका छन् भनेर, त्यस्ता खालको आधारहरू चाहिँ के के छन्?
एकदम सहज छ, यो सबै हामीले देखिसकेको भोगिसकेको कुरा हो होइन। जस्तो उदाहरणको लागि अब हामीले जुन खोप केन्द्रको कुराहरू छ त्यो एउटा सर्ने एउटा बाटो भयो। त्यस्तै कतिपय मान्छे चाहिँ खोप लगायो, उसलाई जटिल अवस्था हुँदैन तर उसले चाहिँ अरूलाई सङ्क्रमण सार्न सक्छ, यद्यपि त्यो कम होला तर सार्दै सार्दैन भन्ने छैन, त्यसरी सारेर हुनसक्छ। र अब विभिन्न जुन एउटा सार्वजनिक स्थलहरूमा छ त्यहाँ चाहिँ अब हामीले त्यसलाई जुन जनस्वास्थ्यको मापदण्डलाई चाहिँ अब हामीले व्यवहारमा त लागू गर्न सकेका छैनौँ, हो त्यो कारणले गर्दाखेरि त्यताबाट सरिरहेको छ। अब यसरी चाहिँ यो जुन थाहा नपाइकन भनौँ न मान्छेहरू लाग्छ मास्क लगाइरहेको छु सबै कुरा ठिक छ भन्ने कुरा, तर पनि उनीहरूले चाहिँ जब धेरै मान्छेहरू जम्मा हुन्छ त्यो बेलामा चाहिँ त्यसको अलिकति वास्ता नगरेको जस्तो देखिन्छ। यहाँनिर चाहिँ हामीले बुझ्नु र बुझाउनु पर्ने भनौँ न, त्यहाँनिर चाहिँ कहीँ न कहीँ कमी कमजोरी भइरहेछ अथवा त्यसलाई चाहिँ अझ पनि हामीले आफ्नो व्यवहारमा लागू गर्नलाई चाहिँ अझ कठिनाइ भएको छ भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ लाग्दछ।
पहिलो लहरभन्दा दोस्रो लहर निकै भयावह स्थिति हामीले बेहोरिसकेका छौँ। अब दोस्रो लहरभन्दा तेस्रो लहर झनै भयावह स्थिति हुने हो कि भन्ने पनि आकलन गरिएको छ, यो हो?
त्यो हुनैपर्छ भन्ने जरुरी छैन, त्यो हुनैपर्छ भन्ने जरुरी छैन, तर हामी त्यसको लागि तयारी चाहिँ हुनुपर्छ भन्ने हो। यदि के गरी चाहिँ हामीले खोपहरू धेरैभन्दा धेरै लाउनु पायो भने चाहिँ दोस्रो जस्तो भयावह हुन्छ भन्नेमा चाहिँ म विश्वास गर्दिनँ। सो that is why मैले जहिले पनि भनेको छ भ्याक्सिन जसरी पनि लाउनु पऱ्यो, छिटोभन्दा छिटो लाउनु पऱ्यो, जसले गर्दाखेरि चाहिँ अर्को लहर आउनुभन्दा अगाडि धेरैलाई लाउनु पायो भने चाहिँ दोस्रो लहरमा एक प्रकारको नाइटमेयर भन्छु मैले, मलाई त थाहा छ त्यहाँ हिँड्दा हिँड्दै मान्छे पुग्लु पुग्लु ढल्थे, लडेको मलाई थाहा छ, कतिपय मान्छे अहिले पनि मृत्युवरण गरिरहेछ, त्यो अवस्था चाहिँ कमसेकम सिर्जना हुँदैन थियो भन्ने चाहिँ मलाई लाग्दछ।
विभिन्न अस्पतालमा पछिल्लो समयको डाटा हेर्ने हो भने सङ्क्रमण विभिन्न जिल्लासहित बढिरहेका छन्। शुक्रराज ट्रपिकलमा चाहिँ कतिको छ कोरोना भएर आउने बिरामीको सङ्ख्या कतिको छ र जटिलता हुने सङ्ख्या चाहिँ कतिको छ?
जटिल भएको कारणले गर्दाखेरि आइसियु र भेन्टिलेटर प्याक छ, यो अहिले पनि छ, त्यस्तै छ।
अहिले पनि त्यस्तै छ।
सायद मलाई जहाँसम्म लाग्छ त्यो हाम्रो अस्पतालको अवस्था मात्र होइन, अरू अस्पतालमा पनि त्यही होला। र सङ्क्रमित भए है भनेर चाहिँ सम्पर्क रहने चाहिँ केही दिन यता बढ्दै गइरहेको छ। पहिलाको तथ्याङ्क र अहिलेको तथ्याङ्कमा धेरै फरक छैन, तर त्यो बेलामा एकदम जिरो लेभलमा थियो सल्लाह लिनेहरू। अहिले पछिल्लो समयमा चाहिँ बिस्तारै सम्पर्क गर्न सुरु भएको छ। यसले चाहिँ के देखाउँछ भन्दाखेरि साँच्चै नै सङ्क्रमित चाहिँ बढिरहेको हो कि भन्ने लाग्छ। र मैले यहाँनिर के भन्छु भन्दाखेरि चाहिँ कसलाई चाहिँ विशेष ध्यान दिनुहोस् भन्यो भने चाहिँ एउटा कहिले पनि सङ्क्रमित नभएका अथवा 6-7 महिनाभन्दा अगाडि सङ्क्रमित भएकाहरू ऊ सङ्क्रमित हुनसक्छ, भएका पनि छन् मैले सोद्धाखेरि, र कहिले पनि सङ्क्रमित नभएका यी दुई खालको मान्छेहरू छन् र त्यसमा अवश्य पनि भ्याक्सिन नलाएको हो भने अन्त झन् उसलाई जटिल अवस्था आउन सक्ने सम्भावना रह्यो। मेरो फेरि पनि उहाँहरूलाई चाहिँ एक प्रकारको सजगता अपनाउनुहोस् भन्न खोजेँ। ती को हुन् भन्दाखेरि चाहिँ जो कहिले पनि सङ्क्रमित हुने भएका छन् थाहा छैन, अथवा लामो धेरै अगाडि 6-7 महिना अगाडि चाहिँ सङ्क्रमित भएको थिए भन्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँलाई बढी समस्या हुनसक्छ। भर्खरै चाहिँ कसैले चाहिँ अब उपचार पश्चात फर्केको अवस्था हो भने चाहिँ तत्काल चाहिँ त्यो हुने सम्भावना चाहिँ मैले देख्दिनँ ती व्यक्तिहरूमा चाहिँ। र यही भेरिएन्टले यही समयमा त्यही ठाउँमा चाहिँ तुरुन्तै चाहिँ समस्या ल्याउने सम्भावना चाहिँ म देख्दिनँ।
भन्न खोजेको चाहिँ पहिले जो सङ्क्रमित भयो उनीहरूलाई दूर आएर पनि कोरोना हुन सक्छ।
त्यो सम्भावना छ। त्यो यद्यपि अलिकति त्यति कमन चाहिँ होइन, तर सम्भावना चाहिँ छ र त्योभन्दा बढी सम्भावना चाहिँ त्यो दोस्रो लहरबाट उहाँ बचेका, निषेधाज्ञाले गर्दाखेरि सङ्क्रमण हुनुबाट चाहिँ उहाँ अब भएन होइन, त्यो व्यक्ति जब समुदायमा जाँदैछ केही सङ्क्रमित व्यक्तिहरूले चाहिँ उनलाई फैलाउन सक्ने सम्भावना रहन्छ र ती व्यक्तिहरू नै बढी मात्रामा मसँग चाहिँ एक प्रकारको परामर्शमा हुनुहुन्छ भनेर मैले चाहिँ त्यसरी हेरेको छु। र त्यही कारणले गर्दाखेरि नै उहाँहरूलाई अलिकति आगामी दिनमा बढी सजग रहनुहोस् है तपाईँहरू भनेर चाहिँ मैले भने, किनभने भ्याक्सिन अझ पाउन अझ पनि निरन्तर छ, भ्याक्सिनको अभियान त चलिरहेकै छ। सो भ्याक्सिन लाउनु पाएको छैन, सङ्क्रमित नभएको अथवा भए पनि कोही व्यक्ति धेरै अगाडि चाहिँ भएको छ भने यी यस्ता व्यक्तिहरू चाहिँ विशेष सतर्कता अपनाउनु पर्छ भन्ने।
डाक्टर साहब, जस्तो अब अन्तर्राष्ट्रिय जगतमा यो कोरोनालाई निर्मूल बनाउने खालको अभियान सञ्चालन भइरहँदा कतिपय देशमा राम्रो पनि भएको छ, नेपाल चाहिँ कस्तो कस्तो कुरामा चुकेको छ, सरकारले कस्तो कुरामा चाहिँ ध्यान दिनु पर्थ्यो यो कोरोनालाई निर्मूल अथवा चाहिँ एउटा सङ्क्रमण मृत्यु हुनसम्मको अवस्थाबाट जोगिनका लागि चाहिँ?
अब एउटा त पुरानै हो हाम्रो टेस्टिङ, ट्रेसिङ, आइसोलेसन, त्यो आवश्यक छ, किनभने कहाँ के कस्तो रणनीति बनाउनु पर्यो। दोस्रो कुरो चाहिँ अब एउटा भनौँ न भेरिएन्टको हामीले धेरै कुरा गऱ्यौँ, कस्तो भेरिएन्ट कति खतरा छ भन्ने थाहा पाउनु पर्यो। जिनोम सिक्वेन्सिङको जुन प्रविधि छ त्यो छिटोभन्दा छिटो स्थापना गरेर जनशक्ति तयार हुनु पर्यो। हामी घरिघरि खालि त्यो स्याम्पल लिने, बाहिर पठाउने, अनि त्यो कहिले आउँछ अनि मात्र त्यो बढी मात्रामा जानकारी दिइरहेछौँ भने सबैभन्दा महत्त्वपूर्ण कुरा त फेरि गएर भ्याक्सिनमा गएर ठोकिन्छ।
भ्याक्सिन
अब भ्याक्सिन चाहिँ जस्तो कुनै पनि हालतमा यो त एउटा सरकार सफल देखाउने एउटा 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 अवसर पनि हो जस्तो लाग्छ कि धेरैभन्दा धेरै मान्छेहरूले भ्याक्सिन खोजिरहेछ। मलाई सम्झना छ कुनै समयमा भ्याक्सिन लाउन सबैजना डराउँथे, लाउन पनि चाहँदैन थिए।
चाहँदैनथे।
त्यो बेलामा म एकदम लभिङ गर्थेँ होइन, लाउनुपर्छ लाउनुपर्छ भनेर मलाई यतिसम्म सोधेँ कि त्यो भ्याक्सिन तुरुन्त आएर तपाईँ लाउनुहुन्छ भन्ने प्रश्न पनि गरेँ होइन। सो I'm happy, किन भन्दाखेरि म आफै लभिङ गर्दैछु, किनभने साइन्टिफिक बेसिसमा त्यो एउटा सेफ छ होइन, त्यो प्रभावकारी छ भनिसकेपछि why not, म साइन्समा विश्वास गर्ने भएपछि त मान्नै पऱ्यो। तर अहिले चाहिँ धेरै मान्छेहरू खोजी खोजी सोधिराख्नु भएको छ। सो त्यसले चाहिँ मलाई व्यक्तिगत रूपमा केही सन्तुष्टि दिएछ कि म केही न केही कति केही न केही भए पनि म सफल भएँ म आफ्नो क्याम्पेनमा अभियानमा भन्ने चाहिँ मलाई लाग्छ। तर पनि अहिले पनि सरकारले त्यसलाई चाहिँ निरन्तरता दियोस् भन्ने चाहना हो। धेरैभन्दा धेरैले लाउनबाट पर्खिरहनु भएको छ, पाउनु पऱ्यो भन्ने चाहिँ हो।
अब यो कोरोनाको उपचार गर्दै गर्दा धेरै खालका औषधि उपयोगहरू प्रयोग गर्न भनेर धेरैले सुझाएका पनि छन्। वास्तविक कसैले त्यो चाहिँ रेमडेसिभिर जस्ता औषधिहरू प्रतिबन्ध समेत सरकारले लगाएको छ। अब अहिले कोरोना सङ्क्रमण भइहाल्यो, कोही मान्छे बिरामी भइहाल्यो भने पहिलो प्राथमिकता कुन औषधिमा चाहिँ यहाँहरूको जान्छ, त्यहाँ कुन प्रयोग गर्नुहुन्छ?
होइन, अब अहिलेको लागि यही औषधि भन्ने छैन। अहिले पनि हेर्नुहोस्, रेमडेसिभिर पनि अलिकति कन्ट्रोभर्सी नै छ,
भनेको यो 2 वर्ष बितिसक्दा पनि यो खालको प्रभावकारी औषधि भनेर विश्वव्यापी रूपमै बनेको अवस्था छैन।
त्यो त्यस्तो छैन। त्यो किनभने कुनै पनि औषधि या भ्याक्सिन तुरन्त बन्दैन, त्यसको लागि वर्षौँ चाहिन्छ। तर अहिले जुन औषधि प्रयोग गरेको छ त्यो पहिले भइरहेका औषधि नै प्रयोग गरिरहेका छौँ र यसरी बुझौँ कि अहिले पनि हामी सिम्टोमेटिकली नै ट्रिटमेन्ट गरिरहेछौँ भन्दा हुन्छ। कुनै स्पेसिफिक कुनै औषधिले खाएर म निको भयो भन्ने चाहिँ अहिलेसम्म छैन।
जस्तो यो कोरोना विश्वव्यापी रूपमा जुन फैलिएको छ, अहिले यत्रो यो लामो समय बितिसक्दा पनि कतिपय मान्छेलाई विश्वास नै छैन कोरोना के हो भन्ने। हुन त यो बिचमा दोस्रो लहरले चाहिँ जुन घर घरमै कोरोना पसिसकेपछि आफन्त नै बितिसकेपछि आफै सङ्क्रमित भएपछि बल्ल हो कि भन्ने भएको छ। यो अहिले आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ यहाँ के भन्नुहुन्छ, मान्छे किन सचेत छैनन्?
अब यस्तो छ, ठुलो समूह अहिले पनि सङ्क्रमित हुन बाँकी छन् या भएर पनि थाहा नपाएको अवस्था छ र फ्रस्ट्रेसनको कुरा पनि छ। अब टर्चर, मेन्टल टर्चर, घरमा बस्दा बस्दा व्यापार व्यवसाय चलेको छैन, ए जे भए नि हुन्छ किनभने आफू बाँच्नको लागि के गर्नु पऱ्यो भन्ने कुराहरू छ।
हो।
यो सबै कारणले गर्दाखेरि चाहिँ मानिसहरूले चाहिँ अब या त सङ्क्रमित नभएर उसले फिल नगरेर छैन भन्छ, या भए पनि होस् मतलब छैन, हामी यहाँ खानै पाएको छैन, गर्नै पाएको छैन, अवश्य पनि जे हुन्छ हुन्छ भन्ने खालको त्यो अवस्थाले गर्दाखेरि चाहिँ अलिकति यो हामीलाई चाहिँ सन्तुलनमा ल्याउन चाहिँ गाह्रो परेको हो।
जे हुन्छ हुन्छ भन्ने।
मलाई चाहिँ त्यही नै लाग्छ कारण चाहिँ। अदरवाइज अब तपाईँ हामी अस्पतालमा आइसियुमा हेर्नुहोस् होइन, त्यहाँ आएपछि तपाईँले थाहा पाउनुहुन्छ कि कोरोना वास्तवमा कस्तो हो के हो भन्ने कुराहरू उहाँहरूको आफन्तसँग कुरा गर्नुहोस् अनि थाहा हुन्छ। त्यो चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। तर पनि अब आगामी दिनहरूमा हामीले अब यो कोरोना भाइरस विरुद्धको जुन जनचेतनाहरू छ त्यसलाई चाहिँ निरन्तरता चाहिँ दिन छोड्नु हुँदैन जस्तो चाहिँ मलाई लाग्दछ। र सायद पहिलो लहरभन्दा दोस्रो लहरमा धेरै मान्छेहरूले बुझे जस्तो चाहिँ मलाई अनुभूति भएको छ है। जुन पहिलो लहरमा धेरै क्रिटिसाइज हुन्थ्यो, हामीलाई धेरै गाली मतलब नकारात्मक तरिकाले चाहिँ सोच्नुहुन्थ्यो भने दोस्रो लहरमा धेरै मान्छेहरू चाहिँ बित्नुभयो, धेरै मान्छे सङ्क्रमित हुनुभयो। त्यसपछि चाहिँ अहिले चाहिँ धेरै कम त्यस्तो चाहिँ मैले देख्दछु।
जब निषेधाज्ञा खुले पछाडि चाहिँ अब कोरोना सकियो भन्ने खालको नि यो खालको भ्रम छ नि त, यसलाई प्रष्ट पार्न अथवा आफै अब यो कसरी चाहिँ अगाडि बढ्न सकिन्छ, कोरोना कहिलेसम्म रहला, कोरोना काल कहिलेसम्म यसको चाहिँ लहरहरू चलिरहला अथवा अन्त्य होला भन्ने खालको केही अध्ययनहरू भएको छ?
कोरोना कहिलेसम्म रोक्छ भन्ने कुरा सबैको आफ्नो धारणा मात्र हो, कसैलाई थाहा छैन कहिले गएर रोकिन्छ भन्ने कुरा। कतिपयले निरन्तर फ्लू जस्तै सिजनल एउटा भाइरसको रूपमा रहन्छ भनिन्छ भने कसैले चाहिँ सायद यो छिटै अब रोकिएला, 2-3 वर्ष लाग्ला भन्ने कुराहरू छ। नोबडी नोज, यो सबैको आफ्नो एउटा अनुमान मात्र हो। र निषेधाज्ञा लगाउनु भनेको चाहिँ बढेको मात्र नसोचिकन अथवा निषेधाज्ञा खोल्नु भनेको चाहिँ घट्यो भनेर सोच्नु हुँदैन। हामीले जहिले पनि तथ्याङ्कलाई आधार मान्नुपर्ने हुन्छ र तथ्याङ्कलाई चाहिँ हामीले नजिकबाट निहाल्नुपर्छ र हामीले चाहिँ जुन एउटा सुरक्षाका जुन उपायहरू अपनाउने जुन सरसल्लाह दिन्छ, जुन जानकारी दिन्छ नेपाल सरकारले, त्यसलाई चाहिँ पछ्याउनुपर्छ, फलो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो सँगै अन्त्यमा जुन बालबालिकाहरू पनि यो लहरसँगै प्रभावित बनिरहेका छन्, अबको लहर भनेको बालबालिकालाई प्रभाव पार्ने खालको हो भनेर पनि कतिपय विज्ञहरूले बताइरहनुहुन्छ। के छ नेपालमा बालबालिका सहित बालबालिका बिरामी भयो भने त्यस्तो खालको उहाँहरूलाई उपचार गर्ने हाम्रो व्यवस्था बनेको अथवा त्यस्तो खालको कुनै व्यवस्था बनेको छ?
बालबालिकालाई मात्र लक्षित गरेर आउँदैन कोरोना, तर बालबालिका यो मारमा पर्न सक्ने सम्भावना चाहिँ मैले कसरी व्यक्त गर्छु भन्दाखेरि त्यतिन्जेलसम्म खोपहरू नपाउने वातावरण होला भनेर मैले त्यो भनेको हो। हुन त जो कोही पनि अर्को लहर आउँदाखेरि भ्याक्सिन लगाएन भने जो कोही पनि जोखिममा पर्छ। बालबालिकाको लागि चाहिँ अलिक फरक छ, त्यो चाहिँ धेरै अभावहरू छ। बालबालिकाको लागि चाहिँ जस्तो अस्पतालहरूको कमी छ होइन, ल अस्पतालको सहायता ल थपौँला अरे, तर उपचारमा खटिने त बालरोग विशेषज्ञ नै हुनु पऱ्यो अथवा तालिम लिएको हुनु पऱ्यो, स्वास्थ्यकर्मीहरू अरू नर्सहरू होइन अथवा स्वास्थ्यकर्मीहरू सबै, अनि आइसियु पनि फरक हुन्छ, उपकरण फरक हुन्छ।
आइसियु बेडहरू।
यो अनि यो सबै कुराहरू चाहिँ हामीसँग नभएको नाताले चाहिँ हामी अर्को जुन लहर यदि बालबालिकामा समस्या आइहाल्यो भने चाहिँ त्यहाँनिर चाहिँ हामी अलिकति फेरि समस्या आउने सम्भावना चाहिँ त्यहाँनिर देखिन्छ। र त्यो मात्र होइन कि बालरोग विशेषज्ञहरू पनि सायद धेरै अनुभव प्राप्त गरिसकेको छैन उपचारमा, कि जति चाहिँ हामीहरू ठुलो बिरामीहरूलाई हेर्दाखेरि धेरै डक्टरहरू चाहिँ त्यसमा अब एक्सपिरियन्स भइसकेको छ, यस्तो भयो भने यस्तो हुन्छ भने, तर बालबालिकामा थोरै मात्र जानकारी छ। हुन त आजको मितिसम्म बालबालिका चाहिँ तुलनात्मक रूपमा युवा र वृद्धहरूभन्दा चाहिँ एकदमै एकपछि अर्को मृत्यु भएको त पाएको छैन, तर आगामी दिनहरूमा हामीले चाहिँ त्यसलाई चाहिँ विशेष ध्यान चाहिँ दिनुपर्ने हुन्छ कि केही गरी दोस्रो, जस्तो पहिलो लहरमा खासै थाहा थिएन, दोस्रो लहरमा केही बालबालिका बिरामी पनि भए, सिरियस पनि भए, तेस्रो लहरमा फेरि भाइरसले स्वरूप परिवर्तन गर्दै जाँदाखेरि चाहिँ कतै फेरि थप समस्या ल्याउनु त होइन भन्ने प्रश्न हो। खोप त्यतिन्जेलसम्म पाउनबाट वञ्चित हुने हो कि भन्ने सम्भावना र बालबालिकाको लागि चाहिँ जुन अस्पतालहरू छ त्यसको अपुग अथवा जनशक्तिको अपुग अथवा उपकरण बालबालिकालाई फरक हुने अथवा अनुभवको कमी, यो सबै कारणले गर्दाखेरि चाहिँ एउटा जोखिम त्यसलाई छुट्टै तरिकाले हेर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ यदि म भइदिएको भए चाहिँ त्यो बालबालिकालाई भनेर एउटा छुट्टै नै कमिटी बनाएर कस्तो अवस्था आउन सक्छ अनि आइसकेपछि हामीले कसरी ट्याकल गर्ने भन्ने कुराको चाहिँ एउटा योजना हुनुपर्थ्यो जस्तो लाग्छ। यदि म भइदिएको भए चाहिँ त्यो सोच्थेँ। यो एउटै सबैलाई चाहिँ एक ठाउँमा राख्ने, किनभने त्यो फरक अलिकति फरक तरिकाले हामीले हेर्नुपर्ने, उपचार गर्नुपर्ने भएको हुनाले चाहिँ उस्तै पऱ्यो, सिम्टम पनि फरक छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म भएको भए चाहिँ त्यसरी हेर्थेँ होला।
धेरै बालरोग विशेषज्ञले यो पनि बताइरहनु भएको छ, नेपालमा एउटा मात्रै बालकान्ति हस्पिटल छ, तर त्यहाँ मात्रै पनि व्यवस्थापन छैन भनिरहनु भएको छ। अब सरकारले बालबालिकाको हकमा चाहिँ कस्तो खालको चाहिँ यो योजना ल्याउन तयार हुनुपर्छ र काम गर्नुपर्छ यो अवस्थामा?
खास गरी मैले अघि त्यही भन्दाखेरि जुन एउटा कुरा आउँछ, पहिलो कुरो त अब सम्भावना अघि मैले व्यक्त गरिहालेँ होइन, कस्तो अवस्थामा बालबालिकालाई समस्या आउन सक्छ। पहिलो र दोस्रो पनि अलिकति तुलना गरेँ, पहिलोभन्दा दोस्रोमा अलिकति बालबालिकाहरू सङ्क्रमित बढी भए। अर्को लहर आउँदाखेरि नयाँ भेरिएन्टले बालबालिकालाई यदि समस्या फेरि ल्याउने खालको भयो भने त्यो त्यति राम्रो हुँदैन र उनीहरू चाहिँ अब सङ्क्रमित भएपछि चाहिँ कुन अस्पतालमा जाने होइन, अनि जनशक्तिको कुराहरू आउँछ, उपकरण कुरा आउँछ, अनुभवको कुराहरू आउँछ, यो सबै चाहिँ आवश्यक छ जस्तो चाहिँ मलाई लाग्छ। त्यहाँ चाहिँ बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ।
डाक्टर साहब, अब कार्यक्रमको हामी अन्त्यमा पनि छौँ। अब समग्रमा यो अहिले निषेधाज्ञा खुले पछाडि कोरोना सङ्क्रमण दर बढेको भन्ने विषयमा कुराकानी गरिरहँदाखेरि मानिसहरूले स्वास्थ्य मापदण्डमै चुकिरहेका छन्, यो निष्कर्ष जान सक्छ। अन्य कुरामा कस्तो कुरामा चाहिँ ध्यान दिन जरुरी छ?
अब यो ध्यान दिने चाहिँ हामीले त्यही हो, धेरै जसो रिपिट त्यही नै गर्छौँ, जनस्वास्थ्यको मापदण्डलाई व्यवहारमा लागू गर्नु पऱ्यो भन्ने हो। भने अब नेपाल सरकारले पनि भ्याक्सिनलाई महत्त्व दिनु पऱ्यो, भ्याक्सिनलाई व्यवस्थित गर्नु पऱ्यो, किनभने यो नै हाम्रो अहिले कमी कमजोरी हो। र पक्कै पनि सरकारले पनि अब यो नारा जुलुस यिनीहरू जुन छ त्यो त्यसमा अब व्यवस्थित हुनु पऱ्यो होइन, ध्यान दिनु पऱ्यो। त्यो नै पहिला दोस्रो लहर आउने कारकहरू भएको चाहिँ हामीलाई राम्रोसँग याद छ, त्यो चाहिँ इतिहास दोहोऱ्याउनु भएन, मुख्य चाहिँ त्यही नै।
अन्त्यमा एउटा प्रश्न सोधेँ, कस्ता व्यक्तिले खोप लगाउने भनेर जिज्ञासा छ, कुन व्यक्तिलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नु पर्दछ?
अहिले चाहिँ मैले हेर्दाखेरि लगभग सबै उत्तिकै प्राथमिकतामा पर्छ, किन दोस्रो लहरले कसैलाई पनि छोडेन। अब मैले यहाँनिर चाहिँ प्राथमिकता कसरी राख्नुपर्छ भन्दाखेरि चाहिँ जसको प्रोफेसन भन्छु म, जसको प्रोफेसन चाहिँ धेरै मान्छेसँग चाहिँ एकदमै भनौँ न घुलमिल भइराख्ने हो, त्यो व्यक्तिलाई चाहिँ चाहियो।
घुलमिल भइरहने, भेटिरहने।
अब पहिला पहिला चाहिँ हामीले 60+ वृद्ध दीर्घरोगीहरूलाई भन्थ्यौँ, दोस्रो लहरले फरक चाहिँ अब देखाइदियो, नतिजा देखाइदियो, युवा पुस्ता नै देखाइदियो, दीर्घरोगी पनि हुनु परेन।
दिन्थ्यो। युवा पुस्तामा नै बढी सङ्क्रमित गरायो।
अब चाहिँ मैले कसरी हेर्छु भन्दाखेरि चाहिँ त्यो त्यस्तो व्यक्तिहरू अथवा त्यस्तो व्यवसाय अथवा त्यस्तो काम गर्नेहरू जो चाहिँ एकदमै फ्रिक्वेन्टली चाहिँ मान्छेहरूसँग एकदमै हेलमेल गर्नुपर्ने खालको उहाँहरूको भनौँ न त्यो काम गर्ने त्यो खालको अवस्थाको हो भन्यो भने चाहिँ सबभन्दा पहिला उनीहरूलाई दिनुपर्छ, किनभने उनीहरू सबभन्दा बढी सङ्क्रमित हुने सम्भावना बढ्ने भयो। त्यो कारणले अहिलेको मेरो हेर्ने तरिका चाहिँ पहिला चाहिँ 60+ र दीर्घरोगी नै भन्थे, दोस्रो लहरले हामीलाई नयाँ चाहिँ अब सिकायो, त्यसले गर्दाखेरि चाहिँ जो बढी हुलमेलमा हुन्छ होइन, घोलमेलमा हुन्छ त धेरै मान्छेसँग चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ, सम्पर्क हो त्यस्तो व्यक्तिहरूले चाहिँ त्यस्तो व्यक्तिहरूलाई प्राथमिकता राख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ अहिले।
कुरा सिकायो। हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले निषेधाज्ञा खुले पछाडि नेपालमा फेरि पुनः सङ्क्रमण थपिएका छन् र कोरोना भ्याक्सिनको कतिको प्रभावकारिता आदि विषयमा कुराकानी गऱ्यौँ। यस्तै अन्य विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।